फर्सी नेटवर्क हेर्न कै लागी।
अहिलेसम्म बाँचिरहेको अरे ब्राजिल हारेको त मरेला जस्तो भयो। नेताको छोरी चाहिँ बुहारी चाहिँ हुन्छ जस्तो। म त ज्यानै फालिदिन्छु नेमारको लागि।
हिरोहरू त बेसरी हुन्छ नि, यता केटी उता केटी सबैसित त्यो भइजान्छ, यता पनि ठिक्क उता पनि ठिक्क।
अर्को श्रीमती बनाउँछ भने त भनिदिने हो।
फर्सी नेटवर्क हेर्न कै लागी।
नमस्कार, तपाईँ यति बेला फर्सी नेटवर्क हेरिराख्नु भएको छ। म छु भीमसेन अधिकारी र यति बेला हामी चितवनमा छौँ। चितवनमा रहिरहँदाखेरि हामी यति बेला नारायणघाटमा छौँ। नारायणघाटमा भनिरहँदाखेरि तपाईँले अनुमान लगाउनु भयो होला, किनभने तपाईँले ब्याकग्राउन्डमा देख्नु भएको छ हामी यति बेला नारायणी नदी किनारमा छौँ। नारायणी नदी किनारमा रहिराखेर यति बेला लगभग लगभग दिउँसोको 4 बजेको समयतिर हामी छौँ र यहाँनिर हामीले थुप्रै जनमानसलाई भेटाएका छौँ। यहाँ उपस्थित हुनुहुन्छ, कोही शीतलता ताप्न आउनु भएको छ, शीतलमा बस्न आउनु भएको छ, कोही आफ्नो हिसाबबाट आउनु भएको छ। र हामी यहाँ आउनुभएका महानुभावहरूसँग अब विश्वकप सकिसकिएको भन्ने छैन होइन, अब फेभरेट देशहरूले पराजित हुनु परे पनि केही देशहरू अझ बाँकी हुनुहुन्छ, केही खेलहरू अझ बाँकी छ। हामी विश्वकपको कुराकानी गर्छौँ र अन्य अन्य विषयमा पनि कुराकानी गर्न लागिराखेका छौँ। र यति बेला कुराकानी गर्नको लागि मसँग हुनुहुन्छ केही साथीहरू हुनुहुन्छ, दुई चारजना, तिन चारजना, ठ्याक्कै चारजना साथीहरू हुनुहुन्छ। विश्वकप लागिरहेछ, सबैलाई लागिरहेछ, तपाईँहरूलाई चाहिँ कतिको लागिरहेछ?
अब हामीलाई चाहिँ हिजोसम्म लागेको थियो, म चाहिँ ब्राजिलको टिमबाट थियो। हिजो चाहिँ ब्राजिलले अलि राम्रोसँग चाहिँ खेल्न सकेन भन्नाले खेल्न त सक्यो तर चाहिँ जित्न सकेन, त्यही भएर चाहिँ हामीले चाहिँ हार्यौँ। त्यही भएर के अरे ब्राजिलले हार्यो, त्यही भएर चाहिँ अब त्यस्तै।
सबैजना ब्राजिलको सपोर्टर हो तपाईँहरू?
होइन।
तपाईँ पनि हो? तपाईँले होइन भन्नुभयो, कुन देशको सपोर्टर हुनुहुन्छ तपाईँ?
होइन। म त अब कुनको भन्ने, अब त्यति हेर्दै हेर्दिनँ, सबैको भनौँ अब।
सबैको भनौँ न तपाईँ?
म पनि सबैको।
सबैको। तपाईँलाई ब्राजिल मन पर्नुको कारण फेभरेट प्लेयर यो भन्ने हुन्छ नि?
फेभरेट प्लेयर चाहिँ अब
सबैजना टिमै,
टिमै, सबै टिमै राम्रो छ, उनीहरू बढी बल खेलाउँछन्, पास दिन्छ राम्रोसँग, त्यही भएर पुरै टिमै मनपर्छ। त्यो
तपाईँलाई?
सेम।
तपाईँ दुईजना ब्राजिलको सपोर्टर हुनुहुँदो रहेछ। सामान्य प्रश्न, सबैलाई थाहा भएकै प्रश्न हो, ब्राजिलकै पेरिफेरीमा रहेर ब्राजिलले कतिपटक विश्वकप जितेको छ?
ब्राजिलले चाहिँ मैले सोचेअनुसार चाहिँ 5 पटक होला।
यहाँहरू सबैजनालाई फर्सी नेटवर्कमा स्वागत छ। तपाईँलाई सबैजनालाई स्वागत छ।
नमस्ते।
नमस्ते।
आराम हुनुहुन्छ?
आरामै। अहिलेसम्म बाँचिरहेको अरे ब्राजिल हारेको त मरेला जस्तो भयो।
भनेपछि ब्राजिलको सपोर्ट तपाईँले, मैले विश्वकपको कुरा नगर्दै तपाईँले भन्नुभयो।
मलाई ब्राजिल एकदमै मनपर्छ कि त्यही भएर।
कस्तो ब्राजिलको को मनपर्ने हो?
मलाई नेमार।
नेमार हो?
हजुर।
नेमार किन मनपर्छ तपाईँलाई?
मलाई नेमारको एकदमै राम्रो खेलाडीमा गनिन्छ नि त।
हिजो खेलै हेर्नु भएको हो कि बिहान उठेर चाहिँ हारेछ भनेर थाहा पाउनु भएको?
होइन, हेरेको कस्तो
सबैले हेर्नु भएको?
हेरेको हाफ टाइममा त है 2-0 ले हारेको, एकदम टेन्सन भएको, पछि गएर त 1 दिएछ।
बिहानसम्म। हानि त होइन, हाम्रो घर छुट्टा छुट्टी हो।
सबै सँगै बसेर हेर्नु भएको तपाईँहरू? कम बोल्नु हुँदो रहेछ क्या
होइन, ऊ बोल्दा नि बोल्दैन।
तपाईँ चाहिँ अलि बोल्नु हुँदो रहेछ, खुसी लाग्यो।
म त बोल्ने नै हो नेताको, अब भनौँ न नेतागिरी गर्ने मान्छेहरू।
नेताको छोरी हो भन्न खोज्नु भएको
होइन, नेताको छोरी त अहिलेसम्म भएन, अब हुन पुग्यो भने नेताको छोरी चाहिँ बुहारी चाहिँ हुन्छ जस्तो।
अब भन्ने होला। तपाईँहरू चाहिँ कसको सपोर्ट हो?
हामी नि ब्राजिलकै हो।
हामी ब्राजिल नै हो।
तपाईँ नि मनपर्ने खेलाडी
ब्राजिल। नेमार।
नेमारै नै।
नेमारै हो? तपाईँलाई नेमारै भन्नुभयो होइन? ल म
म त ज्यानै फालिदिन्छु नेमारको लागि।
ज्यानै फालिदिन्छु भन्नुभयो होइन?
हजुर।
नेपाली फिल्म कतिको हेर्नुहुन्छ
नेपाली फिल्म ठिकै ठिकै,
तपाईँले?
यति खासै हेर्दैन।
तपाईँले
मैले हेर्छु ठिकै ठिकै अलिअलि।
तर धेरै चाहिँ मलाई
मनपर्ने हिरो को अहिले लास्ट टाइम?
अहिले अनमोल केसी, अनमोल केसी
अनमोल केसी।
सबैलाई अनमोल केसी हो।
बेसी मनपर्छ।
ल म एउटा प्रश्न गर्न चाहन्छु होइन, तपाईँको सलिन हो, सलिन मनमनिया।
सनी नि राम्रै
ल ठिकै छ, अनमोल भन्नुभयो, सलिन भन्नुभयो, ल होइन, अनमोल सलिन जो भए पनि होइन, अनमोल र सलिन र नेमार होइन मनपर्ने खेलाडी, यो दुईजना सेलिब्रेटी नै त हो नि होइन, मध्ये तपाईँहरूले बोयफ्रेन्डको लागि अफर पाउनुभयो भने कसलाई चुज गर्नुहुन्छ?
मैले नेमारलाई। हिरोहरू एकदमै बुढो हुन्छ अरे कि केटी
मैले बुद्धि बुझेन क्वेसन नि।
तपाईँले बुझ्नुभयो, तपाईँ उहाँहरूले बुझ्नु भएको छ बरु।
खेलाउने हिँड्ने भएर
म त नेमार जान्थेँ। हिरोहरू त बेसरी हुन्छ नि, यता केटी उता केटी सबैसित त्यो भइजान्छ, यता पनि ठिक्क उता पनि ठिक्क।
केटीहरू चाहिँ
अब नेमारको
नेमारले कि केटी भेटाउँदैन, त्यही हो फुटबल खेल्न व्यस्त हुन्छ त्यो।
अब यता त प्र्याक्टिस गर्नु पऱ्यो बिजी।
त्यही हो।
नेमार त फेरि विवाहित हो नि त नि, तपाईँहरूलाई थाहा छ छैन?
होइन, भनिदिउँला नि त विवाहित नभए पनि। अर्को श्रीमती बनाउँछ भने त भनिदिने हो।
त्यही हो तपाईँहरूको पनि।
हेलो भन्नु
तर के गर्ने अब, अँ नै भन्नु पऱ्यो।
ल ठिक छ,
यति मनपर्छ है, जानेदेखि मनपर्छ।
तपाईँहरूलाई ब्राजिलले कतिपटक विश्वकप जितेको छ थाहा छ कि थाहा छैन?
पाँचचोटि, पाँचचोटि,
तपाईँ
पाँचचोटि रे।
पाँचचोटि जितेको।
अब ब्राजिलले हार्यो, अब चाहिँ कसको सपोर्टहरू तपाईँहरू? कि फुटबलै नहेर्ने हो?
अब कसै न कसै
अब त जसले जिते नि मानै भएन नि, भयो।
के मतलबै छैन अब त।
अब फुटबल नहेर्ने भनेपछि
अर्जेन्टिना थियो, अर्जेन्टिनाले हार्यो, ब्राजिलमा आयो, ब्राजिलले नि हार्यो, अब के भयो?
ठिक छ, हरिस नखानु होला। अर्को अब 4 वर्षपछि फेरि अर्को विश्वकप हुन्छ, अर्को विश्वकपमा ब्राजिलको फेरि सपोर्ट गर्नु होला। नेमार पनि खेल्नुहुन्छ पक्कै पनि होइन। तपाईँहरूलाई यो समय दिइदिनु भयो, तपाईँहरू चारैजनालाई धेरै धेरै धन्यवाद रहेको छ।
हस्, तपाईँलाई नि धन्यवाद।
हामीसँग एकजना अङ्कल हुनुहुन्छ, अङ्कल शीतलमा बसिरहनु भएको छ। हामी अङ्कलसँग कुराकानी गर्न लागिरहेका छौँ। अङ्कललाई स्वागत छ फर्सी नेटवर्कमा।
हस्, धन्यवाद।
कहाँबाट आउनु भएको अङ्कल तपाईँ?
म यहीँ भरतपुर शरदपुर वार्ड नम्बर 9बाट।
के गर्नुहुन्छ अङ्कल तपाईँ ठ्याक्कै?
मेरो त त्यो पलाई हार्डवेयरको पसल छ।
पसल छ। आज अब शनिबार अलिकति चाप कम हुन्छ भन्ने हिसाबले
हजुर, शनिबार हजुर यसो शीतलमा यसो घुम्न आएको
कति समय भयो यहाँ आउनु भएको?
छैन, त्यही 2-4 दिन यसो। हजुर
अब अङ्कल विश्वकप लागिरहेछ भन्दा पनि अब तपाईँलाई पनि थाहा होला, हेरिरहनु पनि भयो होला, अन्तिम अन्तिममा पनि पुगिसकेको छ, केही देशहरू गई बाहिरी पनि सकेका छन्, अब केही खेलहरू बाँकी छ। तपाईँलाई चाहिँ कति लागिरहेछ अङ्कल?
लगाइरहेको छ, म राति सधैँ हेर्छु। हिजो पनि ब्राजिलको चाहिँ गेम हेरेको होइन, त्यो हेर्दाखेरि साह्रै राम्रो लाग्थ्यो, तर हाऱ्यो।
अङ्कल ठ्याक्कै कस्तो सपोर्ट तपाईँ?
म चाहिँ भन्नुपर्दा फ्रान्सको सपोर्टर।
फ्रान्सको सपोर्ट। अब फ्रान्स त गइरहेछ, सेमिफाइनलमा गइसकेको छ, तपाईँ खुसी हुनुहुन्छ भनेपछि यो हिसाबमा फ्रान्सको सबै गेम हेरिरहनु भएको छ।
हजुर, अगाडि गइरहेछ, एकदमै ह्याप्पी छु। हेरिरहेको छु सर।
अङ्कल ठ्याक्कै विश्वकप हेर्न थाल्नु भएको, फुटबल हेर्न थाल्नु भएको चाहिँ कति समय भयो तपाईँ?
ए, मैले चाहिँ पहिल्यैदेखि एउटा फुटबलको एकदम इन्ट्रेस्टै हो होइन।
पहिलेदेखि फ्रान्सको सपोर्टर हो तपाईँ?
पहिले होइन, पहिला त होइन, पहिला अर्जेन्टिनाको हो।
अहिले यसमा चाहिँ अहिले अर्जेन्टिनाले हारेर चाहिँ फ्रान्सको सपोर्ट हुनुभएको हो कि हालचालै चाहिँ अब सुरुदेखि नै
होइन, सुरुदेखि नै अर्जेन्टिना प्लस चाहिँ फ्रान्स, के अरे अर्जेन्टिना प्लस चाहिँ ब्राजिलको चाहिँ विरोधै गरेको मैले, किनभने यहाँ चाहिँ फेसबुकमा चाहिँ प्लस चाहिँ पुरा विकृतिहरू फैलिएर कोही ठाउँमा त अब तपाईँ नरिवल फुटाल्नेदेखि लिएर चाहिँ दुनियाँ दिवाना जर्सी लाउनेदेखि लिएर पूजा गर्नेदेखि लिएर, अनि त्यसको विरुद्धले गर्दाखेरि मैले चाहिँ त्यो टिमलाई चाहिँ अस्वीकार गरेको।
फ्रान्स? पूजा गर्नेदेखि लिएर भनेपछि फ्रान्सको सपोर्ट, फ्रान्स सेमी फाइनलमा गइसकेपछि फेरि हेर्नुहुन्छ अब होइन?
फ्रान्स अब म हेर्छु, आज पनि गेम छ, आज पनि छ, आज दुई गेम पनि हेर्छु।
आज पनि छ, दुई गेम छ होइन? कोसँग हेर्नुहुन्छ? छोराछोरीसँग, परिवारसँग बसेर हेर्नुहुन्छ कि?
छोराछोरी परिवार साथीहरूसँग, छोराछोरी परिवार अनि साथीहरू।
अङ्कल अब तपाईँ ठ्याक्कै कति वर्ष हुनुभयो होइन? अब तपाईँ त राजतन्त्र पनि थाहा पाउनु भएको छ, राणाकालीन पनि थाहा पाउनु भएन होला, राणाकालीन त होइन। हामी निकै सजिलो क्वेसन गर्छौँ तपाईँलाई।
राणाकालीन थाहा पायो भने इतिहास।
राजा वीरेन्द्र बित्नु अगाडि नेपालमा राजा को थिए?
हजुर, राजा वीरेन्द्र महेन्द्र,
तपाईँ
वीरेन्द्र बित्नुभन्दा अगाडि महेन्द्र
अङ्कलले बुझ्नु भएन होला सायद होइन। राजा वीरेन्द्र बित्नु अगाडि नेपालका राजा को थिए?
राजा बित्नुभन्दा अगाडि त अब हजुर हजुर वीरेन्द्र नै भयो, बित्नुभन्दा अगाडि त वीरेन्द्र नै भयो।
तपाईँले एन्सर दिइसक्नु भएको थियो तर अब अहिले चाहिँ मिलाउनु भयो अङ्कलले।
बित्नु
तपाईँलाई राजदरबार हत्याकाण्डको बारेमा चाहिँ केही थाहा छ कि छैन अङ्कल? के कसरी बुझ्नुहुन्छ?
खासै थाहा छैन, त्यहाँ भन्दाखेरि त अब पटट्ट भन्छ होइन, भन्दाखेरि त अब पारसले मारेको भन्छ कसैले होइन, कसैले चाहिँ नि अब ज्ञानेन्द्रकै चाहिँ अब के अरे वीरेन्द्रकै छोराले मारेको भन्छ होइन। जहाँसम्म लाग्छ अब आफ्नो परिवारलाई चाहिँ कसैले पनि हत्या गर्दैन होला जस्तो लाग्छ, मार्न सक्दैन होला जस्तो लाग्छ, हुनसक्छ त्यो हो।
कसैले पो मार्न खोज्छ र होइन, त्यो मनगढन्ती कुरा पनि हुनसक्छ। अब अङ्कल यो कुरा छोडौँ, अब एउटा प्रश्न गर्न चाहन्छु। रवि लामिछानेजीलाई तपाईँले चिन्नुहुन्छ कि चिन्नुहुन्न?
एकदम चाहिँ उहाँलाई चाहिँ यो फेसबुक मार्फत चाहिँ एकदमै हाइलाइटमा आइरहनु भएको छ, चिन्दा पनि चिन्छु, टेलिभिजनमै हेर्छु।
टेलिभिजनमा चाहिँ हेर्नुहुन्छ कि हेर्नु? कार्यक्रमको नाम थाहा छ तपाईँलाई रवि लामिछानेजी?
कार्यक्रमको नाम चाहिँ अहिले मलाई त खासै ठ्याक्कै झुक्के है।
ठ्याक्कै झुकिनु भयो होइन, तर हेर्नु चाहिँ हेर्नुहुन्छ, अलि लामो पनि छ होइन।
एकदमै एकदमै हेर्छु, अलि एकदमै हेर्छु हेर्नु त।
कस्तो लाग्छ रविजीको कार्यक्रम हेरिरहँदाखेरि, रविजीले गर्नुभएको काम चाहिँ कस्तो लाग्छ तपाईँलाई, कसरी हेर्नुहुन्छ?
मलाई त एकदम एकदम सकारात्मक लाग्छ है। उहाँले चाहिँ सरकारले गर्न सकेको काम गरिराख्नु भएको छ होइन। अब जति दुःख परेको पीडित मान्छेहरूको चाहिँ उद्धार गरिराख्नु भएको छ, चेलीबेटीको उद्धार गर्नुभएको छ होइन। अब कोही चाहिँ आपत पऱ्यो भने रवि लामिछानेजीलाई नै सम्झिनुहुन्छ है, ल रवि लामिछानेजी तपाईँ कहाँ हुनुहुन्छ है, हामीलाई उद्धार गरिदिनु भनेर फेसबुकमा चाहिँ एकदम चाहिँ कमेन्टहरू आइरहेको हुन्छ।
अब अङ्कल रवि लामिछानेलाई देश निकाला गर्नु पर्यो, रवि लामिछाने नेपाली होइन, रवि लामिछानेलाई फाँसी दिनु पर्यो भन्ने कुरा पनि आइरहन्छन् बेला बेलामा, केही समय अगाडि पनि आयो। यसलाई चाहिँ तपाईँले कसरी बुझ्नु भएको छ?
यो चाहिँ त यी चाहिँ अब यो सामन्तीहरू चाहिँ है, चोरहरू फट्टाहरू खाना पल्केकाहरू अहिले खाना पाएनन् कि तिनीहरूले, अनि त्यस कारणले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ त्यस्तो आरोप लगाएको हो।
हस् अङ्कल, हामीसँग कुराकानी गरिदिनु भयो, आफूलाई थाहा भएको कुरा बताइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद रहेको
हस् हस्, यस च्यानललाई पनि धेरै धेरै धन्यवाद।
छ। यहाँ तिनैजनालाई स्वागत छ फर्सी नेटवर्कमा।
हजुर नमस्ते।
Thank you, धन्यवाद हजुर।
कहाँबाट आउनुभयो तपाईँहरू तिनैजना?
म पर्साबाट, यहाँ चितवन पर्साबाट।
म यहीँ नारायणघाटबाट।
तपाईँ दुईजना चाहिँ अलिकति नजिकै हुनुहुँदो रहेछ, एकजना अलिक टाढाको।
मेरो नि यहीँ नारायणघाटमै हो।
खास यो कलेजको साथी हो कि के हो खास?
यो हाम्रो कामबाट हामी पर्सामा जब गर्थ्यौँ, अनि त्यहीँबाट साथी भएको हामी सबैजना तिनजना।
यो साथीको नजिक नजिक नै हुनुपर्छ भन्ने छैन होइन, मनको हिसाबले हुने हो। विश्वकप कति लागिरहेछ अब? हुन त लगभग लगभग अन्तिम अन्तिमतिर पनि पुगिसकेको छ, तपाईँहरूलाई कति लागिरहेछ विश्वकप?
यो लागेको थियो, अब हिजोबाट चाहिँ अब बन्दै भयो जस्तो त्यस्तै त्यस्तै भनौँ। अब फाइनल हेर्ने, अब अरू
खास हिजोबाट सेलाएको चाहिँ
अब ब्राजिलको सपोर्टर हिजो हारिहाल्यो, त्यही भएर अब फाइनल चाहिँ अब हेर्ने, अरू चाहिँ नहेर्ने भन्ने निर्णय गरेको छ।
हार्न त हार्यो, ब्राजिलको गेम समग्रमा कस्तो लाग्यो हिजो?
हिजोको गेम राम्रो थियो, अब पुरानो खेलेअनुसार त त्यो राउन्ड अफ 16 अगाडि खेल्दा भन्दा त राम्रै थियो। हिजो लकले साँच्चै फेभरै नगरे जस्तो लाग्छ मलाई पनि। अब सुरुमा अब आफ्नै गल्तीले गोल भयो, अनि त्यसपछि त एउटा प्रयास त राम्रै थियो, तर उताको डिफेन्डिङ राम्रो भएको कारणले अनि हार्नु परिहाल्यो।
तपाईँ चाहिँ कस्तो सपोर्टर?
म अर्जेन्टिना। हजुर हजुर, पहिल्यै अब हजुर राउन्ड अफ 16मा पुग्यो।
होइन, पुगेर हारे हो, सुरुकै म्याचमा हारे हो, 4-3 को।
हजुर।
मनपर्ने खेलाडी भनेपछि मेसी नै हो भन्नै सक्नुपर्छ।
मेसी। मेसी।
तपाईँ त ब्राजिलकै भन्नुभयो होइन?
हजुर, म त ब्राजिलकै हो।
तपाईँहरूलाई चाहिँ कुन कुन हो खेलाडी मनपर्ने? नेमार
म नेमार र अनि बार्सेलोना के अरे मार्सेलो।
मार्सेलो
हजुर।
समग्रमा सबै मनपर्छ तपाईँलाई?
मेरो पनि त्यही हो, मार्सेलो सबभन्दा बढी मन पराउँछु मैले, त्यसपछि भनेको नेमार हो। तर यसपालि नेमारको खेल देखेर खासै राम्रो लाग्न छोडिसक्यो कि मलाई पनि त्यस्तै भन्नु पऱ्यो।
हरेक कुरामा लडिरहन्छ अलिकति, उसलाई धक्का लाग्नु पाएको हुन्छ, त्यतिखेर लडिहाल्छ कि।
यस त्यो भएन कि त्यो चाहिँ अलिकति चोट लागेको भए त ठिकै थियो लड्नलाई होइन।
अलिक कम लड्नु भयो,
यो हिजो चाहिँ अरू समग्रमा चाहिँ हिजो कमै लड्यो हो, हिजो चाहिँ कम आयो, तर ब्राजिल हारेको कारणले चाहिँ बढी मेमिसहरू आउनु थाल्यो।
गोलहरू अलिक कमै आयो। ठिक छ, अब तपाईँहरूको प्रेडिक्ट फाइनलमा कुन कुन देश?
मेरो विचारमा फ्रान्स र इङ्ल्यान्ड हुनुपर्छ।
तपाईँको?
म त डेफिनेटली फ्रान्स। फ्रान्स दुईवटा, फ्रान्स र कोस्टारिका।
दुईटा तपाईँको?
कोस्टारिका छैन नि, क्रोएसिया हो।
छैन नि त।
क्रोसिया। क्रोसिया।
तपाईँको?
मलाई चाहिँ फाइनलमा चाहिँ तिनवटा देश जान्छ जस्तो लागिरह होइन, तिनवटामा यो चान्सेस बढी छ भन्नु खोजेको मैले।
तिनवटा देश कसरी?
बेल्जियम, फ्रान्स र अनि क्रोएसिया हुनसक्छ, तर जसम्म लाग्छ मलाई क्रोएसियाले जितोस् भन्ने सोचिरहेको छु मैले चाहिँ।
नयाँ देश पनि हुन्छ, अर्कोचोटि हेर्दाखेरि अझ राम्रो आउनु पऱ्यो नि त होइन?
नयाँ देश होस् भनेर मजा आउँथ्यो, राम्रो हुनु पऱ्यो।
सधैँ ठुलो देशहरूको मात्र गेम हेर्नु।
पहिले जितेकोले फेरि जितिरह्यो भने त अलिकति मजा नि नहुने कि।
फर्सी नेटवर्क हेर्नकै लागि।